यो तुलसीको माला टक्क हेरी यसरी भित्र राखिदिने, टक्क भित्र गयो माला। भित्र गइसकेपछि यो माला हजुरले हात पनि लिएर जाने यो मालासँग। अनि यो माला यता आइपुग्छ, यो माला यो चुरी उम्लो बाहिर निक्लिन्छ अनि माला यहाँ हुन्छ। अनि त्यसपछि यो माला यसरी जप गर्ने, तिनवटा औँलाले यहाँ राख्ने, यसरी हजुरले यो माला यसरी यो चोरी उम्लो बाहिर निकालेर अनि जप गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यो जप गर्दाखेरि हृदयमा राख्नुपर्दछ गोमुखीलाई, किनकि यो नाभिभन्दा तल नजाओस्। यो गोमुखी माला नाभिभन्दा तल जानु हुँदैन, अशुभ मानिन्छ। त्यस हुनाले यो भित्रमा राखेर यसरी भगवानको ध्यान गरेर जप गर्नुपर्दछ। यसलाई भनिन्छ जपमाली र गोमुखी भनिन्छ, यसको नाम गोमुखी हो। र यी थरी थरीका विभिन्न प्रकारका छन्। अब हेर्नुहोस्, यो पनि गोमुखी हो। यो चाहिँ विशेष गरेर यस्ता राखेर अनि यो धेरै मन्त्र जप गर्दाखेरि हात गल्छ भनेर यो डोरी यहाँ बाँध्ने, अनि यहाँबाट माला यो भित्र राख्ने, अनि त्यसपछि यसमा यसरी अनि त्यहाँबाट जप गर्ने हो। यसमा पनि उम्लो बाहिर निकालेर यसरी ओम हरे राम हरे राम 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 हरे हरे यसरी जप गर्ने हो यो गोमुखी। र यहाँ थरी थरीका गोमुखीहरू प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न रूपमा हाम्रा गोमुखीहरू छन्। यो हो ज्योतिष्पथ पूजा सामग्री भण्डार, चितवन लाइन्स चोकबाट भित्र बालकुमारी कलेज रोडमा। हजुरहरूले यस्ता दिव्य दिव्य गोमुखीहरू लिएर मन्त्र जप गर्नुभयो भने त्यो मन्त्रको दिव्य फल प्राप्ति।